छुन्छ, बालकको चाहनाले गगनलाई छुन्छ। हामी शिक्षित भयौँ भने देशको विकास हुन्छ। हामी शिक्षित भयौँ भने देशको विकास हुन्छ। हाँस्न खेल्न रमाउन हामीले पाउनुपर्छ। हाँस्न खेल्न रमाउन हामीले पाउनुपर्छ। गल्ती गरे बालकलाई सम्झाउनु पर्छ। गल्ती गरे बालकलाई सम्झाउनु पर्छ। हामी सबै बालबालिका देशका कर्णधार। हामी सबै बालबालिका देशका कर्णधार। दिनुपर्छ बालकलाई उसको अधिकार। दिनुपर्छ बालकलाई उसको अधिकार। उद्योग धन्दा रेस्टुरेन्टमा बन्छन् बालक कामदार। उद्योग धन्दा रेस्टुरेन्टमा बन्छन् बालक कामदार। खै त तिमीलाई शिक्षा अनि बाल अधिकार। खै त तिमीलाई शिक्षा अनि बाल अधिकार। बाल्यकाल तहस नहस नहोस् भन्ने चाहना। बाल्यकाल तहस नहस नहोस् भन्ने चाहना। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना। धन्यवाद। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी, भद्र भलाद्मी लगायत मेरा प्यारा प्यारा सहपाठी मित्रहरूमा म इस्तिया दहाल, श्री सामुदायिक आधारभूत बिद्यालय कक्षा 7मा अध्ययनरत छात्राको हृदयदेखि नै हार्दिक हार्दिक नमन तथा अभिवादन टक्राउन चाहन्छु। हार्दिक हार्दिक नमन तथा अभिवादन टक्राउन चाहन्छु। आज 2081 साल मङ्सिर 5 गते अन्तर्राष्ट्रिय बाल दिवस मनाउँदै गर्दा इतिहासमा फर्किएर हेर्न मन लागेकी महोदय, कहाँबाट यो बाल दिवसको कुरा सुरु भयो, कुन व्यक्तिले सर्वप्रथम प्रचलनमा ल्याएर यो किन मनाइन्छ, यी सबै कुराहरू चाहिँ हजुरहरूको अगाडि छर्लङ्ग पारेर केलाउने कोसिस गर्नेछु। ल सुरु गरौँ। संविधान 2072 साल असोज 3 गते भित्रियो संविधान। 2072 साल असोज 3 गते भित्रियो संविधान। तब संविधानले दियो हरेक नागरिकको मान सम्मान। तब संविधानले दियो हरेक नागरिकको मान सम्मान। मान सम्मान मात्र नभएर संविधानले दियो बालकलाई उसको पहिचान र बाल अधिकार। मान सम्मान मात्र नभएर संविधानले दियो बालकलाई उसको पहिचान र बाल अधिकार। जब संविधान आयो तब बाल अधिकार आएको भन्ने मान्यता छ, तर संविधान आउनुभन्दा पहिले यो देशमा 100% बालबालिकामा 20% बालबालिकाले पनि अधिकार पाएका थिए। जब संविधान आयो तब संविधानमा बालबालिकाले अधिकार पाउनुपर्छ भनेर लेखियो र सम्मानपूर्वक सबै साथीहरूले, सबै बालबालिकाहरूले बाल अधिकार पाएका हुन्। यसरी बाल अधिकार पाएका हुन्। बाल अधिकार भनेको चाहिँ के हो त? सामान्य रूपमा बुझ्दाखेरि बालबालिकाले पढ्न पाउनु, उचित शिक्षा पाउनु, खाना पाउनु, आफ्नो जीवन बिताउन पाउनु, आफ्नो अधिकार लिन पाउनु आदि जस्ता पक्षलाई नै बाल अधिकार भनिन्छ। नेपालको कानुनमा त बाल अधिकार लेखियो, नेपालको कानुनमा त बाल अधिकार लेखियो, तर बालबालिकामा हिंसा, अत्याचार, अपहरण, बलात्कार र लैङ्गिक विभेद हुन अहिलेसम्म रोकिएको छैन, अहिलेसम्म रोकिएको छैन। निर्मला पन्त, साली कुमरे जस्ता कैयौँ बालबालिकाहरू बलात्कृत भएका छन्। आफ्नै घरभित्र पनि छोरा र छोरीमा विभेद भइरहेको छ। छोरालाई पढ्न पठाउने, छोरीलाई घरको घाँस पात गर्न लगाउने, यस्तो खालको सम्भावना छ हाम्रो समाजमा। यसमा मैले एउटा कविता जोड्न चाहेँ। छोरा जन्मे खुसी हुन्छन्, छोरी जन्मे रुने। छोरा जन्मे खुसी हुन्छन्, छोरी जन्मे रुने। कहिले होला लैङ्गिक विभेद हटाई बराबर हुने। इतिहासको पाना पल्टाउने हो भने नारीको महिमा कम देखिएको छैन। नारी र पुरुषसँग प्रतिस्पर्धा गर्न सक्दिन भन्ने कुनै शास्त्रमा लेखिएको छैन, कुनै शास्त्रमा लेखिएको छैन।